हामीलाई जानकारी दिनुहोस् न।
विशेष आज है दार्जिलिङ 13वटा समष्टि लिएर युवा एकाइको एउटा जरुरी बैठक बस्यौँ। विशेष बैठकको कारण के थियो भने यो डिजास्टर म्यानेजमेन्ट त्यसलाई लिएर र शहीद दिवस र सङ्गठनिक विषयवस्तु लिएर आज हामी मिटिङ बसेको थियौँ। र यो मिटिङले छलफल गऱ्यौँ कि हामी यो 27 तारिक हुने जुन चाहिँ शहीद दिवस छ त्यसलाई मेन फोकस गरेर अब युवा एकाइले नै यो शहीद दिवसलाई चाहिँ जतिवटा शहीद वेदीहरू छ त्यसलाई साफसफाइ गर्ने र जति शहीद वेदीहरू भत्किएको छ त्यसलाई मेन्टेन गर्ने भन्ने एउटा आज छलफल गर्यो यो मिटिङले चाहिँ।
तपाईँहरूको आजको यो मिटिङमा दार्जिलिङको सबै समष्टिहरू नै आएको थियो, युथहरू आएको थियो।
हजुर, 13वटा समष्टिलाई लिएर आज यो मिटिङ राखेको।
तपाईँहरूले कस्तो प्रकारले गर्ने सोच्नु भएको छ शहीद दिवस चाहिँ?
विशेष शहीद दिवस चाहिँ अब यो अहिले यो कोभिड-19ले गर्दा अब यो पहाड त संसारैभरिमा अहिले यो महामारी चलिरहेको छ र हामी चाहिँ यो पालि चाहिँ के गर्दैछौँ भने सेन्टराइज नगरेर समष्टि समष्टिमै यो हामी शहीद दिवस मनाउनेछौँ।
तपाईँहरूले शहीद दिवस मनाउनु हुँदैछ है, शहीद दिवस युथको तत्त्वधानमा मनाइन्छ कि पार्टीको तत्त्वधानमा?
यो चाहिँ के छ भने हामी जति मेन्टेनेन्सहरू साफसफाइ गर्नु छ सब युथले गर्ने, तर समष्टिको सेक्रेटरी छ समष्टिले नै गर्ने भएको छ। यसमा चाहिँ हामी यो युथले चाहिँ खालि साफसफाइ त्यसलाई सजाउने कामहरू चाहिँ युथले गर्ने र समष्टिले नै समष्टि समष्टिमै पुरै जेएनएलएफ परिवारले नै यो शहीद दिवस मनाउनेछ।
अच्छा, यो जुन चाहिँ शहीद दिवस को एउटा कार्यक्रम तपाईँहरूले गर्नुहुँदैछ है, यो विषय योदेखि पनि अन्य केही तपाईँहरूको कार्यक्रमहरू पहलहरू छ कि छैन?
अब अहिले हालैमा यो अहिले बारिसको सिजन छ, यो बर्सातको सिजन छ होइन, यसमा हामी डिजास्टर म्यानेजमेन्ट, हामी युवा एकाई कहीँ पनि भल पहिरो गएकोमा हाम्रो युवा एकाइले त्यहाँ गएर हेल्प पुर्याउने काम गर्दैछौँ र पालहरू दार्जिलिङ टाउन कमिटीको थ्रुबाट पालहरू, अजय लोट सरको थ्रुबाट 200 र 2000 र हाम्रो विधायक निरज जिम्बाज्यूकोबाट हामीलाई 500 पाल दिएको छ र यो पालहरू लिएर हामी जहाँ जहाँ भल पहिरो गएको छ त्यहाँ त्यहाँ हामी युवा एकाइहरू पुगिरहेकै छौँ।
अच्छा, सुन्नुहोस् न, यो तपाईँहरूले जुन चाहिँ त्रिपालहरू चाहिँ एउटा वितरण गर्नुहुँदैछ, यो बाहेक पनि अन्य कुनै सहयोगहरू पनि छ कि छैन?
यसमा हामीले अहिले के गर्दैछ, बाटोहरू ब्लक हुने साथै हामी स्काइभेटर राख्नु भएको छ यहाँ ब्रान्च प्रेसिडेन्टले, त्यो हामी स्काइभेटर लिएर हामी त्यो जग्गामा पुगिरहेकै छौँ।
तपाईँहरूको विभिन्न ठाउँहरूबाट, विशेष गाउँ बस्तीहरूबाट है युवा एकाइहरूले धेरै सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको देखिँदैछ है। तपाईँहरूकोबाट चाहिँ यस्ता युवाहरूलाई चाहिँ तपाईँहरूकोबाट कस्तो प्रोत्साहन छ अझै राम्रो कार्यक्रम गरोस् भनेर?
प्रोत्साहन भन्ने चाहिँ यस्तो हो तपाईँको के भने अहिले यो कोभिड-19ले गर्दाखेरि हामीले के गर्दैछौँ भने युवा एकाइले जग्गा जग्गामा हामीले रिलिफहरू बाँड्ने कामहरू गरिरहेको छौँ होइन। अब त्यस्तै नै जनचेतनाले पनि गरिरहेको छ, युवा एकाइले गरिरहेको छ, जेएनडब्लुले गरिरहेको छ, दार्जिलिङ ब्रान्चले गरिरहेको छ। सम्पूर्ण हामी जेएनएलएफ परिवारले चाहिँ जग्गा जग्गामा आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो काम गरिरहेको छ।
अच्छा, अहिले तपाईँहरूले जुन चाहिँ यो अहिले त भयो यो बर्खायामको यो उयसलाई मात्रै लिएर तपाईँहरूले गर्नुहुँदैछ है, यो कोभिड-19को कार्यक्रमलाई चाहिँ तपाईँहरूले स्थगित गर्नुभएको हो कि या यसलाई पनि यथावत नै?
कोभिड-19को चाहिँ के छ, यो अब चाहिँ सबै गभर्मेन्टको काम हो, तर हामीले आर्थिक सहयोग मान्छेलाई त्यो काम चाहिँ हामीले गरिरहेको छौँ। जसमा कि अस्ति हामी आर्थिक सहयोग भन्दाखेरि हामीले हालैमा मिसिर पार्टीमा युवा एकाइले हामीले महामान्य सुभाष घिसिङ महोदयको जन्मजयन्तीको दिन हामीले मास्क बाँड्यौँ, ग्लोभ्स बाँड्यौँ। त्यसरी हामी क्वारेन्टाइन सेन्टरमा गएको थियौँ। तर त्यहाँ चाहिँ गभर्मेन्टको कतिवटा नर्म्सहरूले गर्दाखेरि हामीले त्यो प्याकेट लन्चहरू लिएर गएको थियौँ, उहाँले लिनु मानेन।
अच्छा, यहाँनिर अहिले यस्तो छ नि है, यहाँ जुन चाहिँ होम क्वारेन्टाइन बस्ने एउटा गभर्मेन्टको एउटा गाइडलाइन 14 डेज हुँदाहुँदै पनि एउटा कमान अनि बस्तीतिर एउटा अहिले यो 21 दिन या 28 दिनको एउटा यो व्यवस्था गरिँदैछ। यस विषयमा चाहिँ तपाईँहरूकोबाट चाहिँ के कस्तो प्रकारको चाहिँ तपाईँहरूले यसलाई लिनु भएको छ?
अब यो के छ भने यो होम क्वारेन्टाइन बस्ने भनेपछि यो गभर्मेन्टको नर्म्सहरू भयो होइन। यसमा हामीले चाहिँ के गर्छौँ, जो जो होम क्वारेन्टाइनमा बसेकोहरू छ उहाँलाई गएर अब जसमा कि उहाँ खाना त पाइरहेको छ, तर हामीले के बिस्किटहरू पानीहरू भयो, तपाईँको प्याकेट लन्चहरू भयो, त्यसरी हामी जग्गा जग्गामा गएर क्वारेन्टाइन सेन्टरमा चाहिँ हामीले उहाँ क्वारेन्टाइनमा बस्नेलाई चाहिँ त्यो वितरण गर्दैछौँ, हामी बाँड्दैछौँ।
होइन, मैले यो जान्नु चाहेको जस्तै होम क्वारेन्टाइन त तपाईँको 14 डेजको हो, 14 दिन, तर 14 दिन नगरेर चाहिँ 21 दिन गरिरहेको छ कोही जग्गा, कोही जग्गा 28 दिन गरिरहेको छ।
हजुर हजुर
र यो जुन चाहिँ आर्मीहरू भनौँ न मेन कुरो चाहिँ है, उहाँहरू छुट्टी आउँदाखेरि चाहिँ एक महिनाको मात्रै छुट्टी आउने गर्छ र आउनु एक दिन लाग्यो र जानु एक दिन, हातमा बाँच्यो 28 दिन।
हजुर हजुर
र उहाँ क्वारेन्टाइन सेन्टरमा 28 दिन बस्यो भने त उहाँहरू त सिधै क्वारेन्टाइन आउनु बस्न आएको जस्तो मात्रै भइरहेछ।
हजुर हजुर हजुर।
र यो विषयलाई चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रकारले लिनु भएको छ?
अब यो चाहिँ के हो भने गभर्मेन्ट्सको यो अर्डर होइन, गभर्मेन्ट्सको नर्म छ, उनीहरूले त्यो फलो गर्नैपर्छ होइन। हामीबाट भन्नु चाहिँ यसमा केही पनि छैन। गभर्मेन्टले जुन चाहिँ यो एउटा डिपार्टमेन्ट छ कोभिड उसको,
होइन, उहाँहरूले त हजुर, उहाँहरूले त गभर्मेन्टको गाइडलाइन त फलोअप गरिरहेको छ, तर गाउँ समाजबाट यो जुन चाहिँ एउटा गाइडलाइन तयार पारेको छ यस सम्बन्धीमा तपाईँहरूले चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर। अब हामीले चाहिँ के भन्नु भने चाहिँ यसमा चाहिँ अब तपाईँको गभर्मेन्टको जुन चाहिँ रुल छ त्यो फलो गर्नैपर्छ होइन। अब गाउँघरले चाहिँ जबरजस्ती उहाँहरूलाई राख्दैछ भने अब उहाँहरूले जो चाहिँ उहाँ क्वारेन्टाइन 14 दिन बसेर आएको छ, उहाँलाई 21 दिन भन्छ, उहाँहरूले चाहिँ अब गएर गभर्मेन्टलाई नै यो त क्वेसन गर्नु पऱ्यो, किन चाहिँ मलाई चाहिँ आज 14 दिन बसेर पनि 21 दिन राख्दैछ त।
यस विषयमा त तपाईँहरूले कुनै पहल गर्नु?
हामीले यसमा केही पहल गरेको छैनौँ यसमा।
तपाईँलाई अन्तिम क्वेसन है, जस्तै हिल ट्राइब्सले गरिने, जस्तो प्रायः दार्जिलिङ गोर्खा पार्वतीय परिषदको समयकालमा हिल ट्राइब्सले गरिने बाेन्बाे महाेत्सव है अर्को महिना छ है, तपाईँको पार्टीकोबाट यो केही तयारीहरू हुँदैछ यसमा?
हजुर। अब हेर्नुहोस्, यो अहिले यही त छ त, यो महामारी चलिरहेको बेलामा यो प्रोग्राम हामीले भव्य गर्थ्यौँ सालाना होइन। यो फेरि प्रोग्राम युवा एकाइबाटै गर्थ्यौँ हामीले सालाना, तर यो पालि चाहिँ अब उसलाई चाहिँ अब यस्तो भव्य नगरेर हामी समष्टिसँग सानो सानो झाँक्रीहरू राखेर सानो सानो थुम्का थुम्की हामी गर्ने सोचेको छौँ।
तपाईँहरूले यो दार्जिलिङ गोर्खा पार्वतीय परिषद क्षेत्रभरि नै गर्ने प्रयासमा हुन्छ?
हामी समष्टि वाइज गर्छौँ, यो हामी थुम्का थुम्का गरेर समष्टि समष्टिमै गर्ने सोचेको छौँ।